योभन्दा अघिल्ला भिडियोहरूमा भने हामीहरूले च्याप्टर 1 देखि च्याप्टर 4 सम्म भएका केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। अब हामी च्याप्टर नम्बर 5 मा जाँदैछौँ। एकदमै सजिलो च्याप्टर छ, महत्त्वपूर्ण भन्दा पनि यो च्याप्टरबाट खासै इक्जामिनेसन्समा 10 मार्क्समा सोधेको पाइँदैन, तर सोध्यो भने 10 मार्क्समा सोध्छ है यो च्याप्टरबाट। त्यस कारणले हामीले यो च्याप्टरलाई चाहिँ एउटै पार्टमा एक दुईवटा क्वेसन डिस्कसन गर्नेछौँ। सर्टमा चाहिँ सोधेकै हुन्छ है। ल, इक्जामिनेसनमा सोध्यो भने 10+2 मा सोध्छ भनेर त्यति बुझ्दा भयो यसलाई है। सोसियो कल्चरल इन्भाइरोमेन्ट फेरि सजिलोमा सजिलो च्याप्टर छ यो। ल, अब यो पहिलो क्वेसन्सबाट हामी गइहालौँ। च्याप्टर नम्बर 5 हो यो। पहिलो क्वेसन्सले के भन्दैछ त भन्दाखेरिमा describe the emerging social cultural change in Nepal भनेर भनेको छ। यस्तै खालको क्वेसन सोध्ने है, सोध्यो भने 10 मार्क्समा। अब यो socio cultural change in Nepal भनेको छ भने सामाजिक सांस्कृतिक परिवर्तन, नेपालको सामाजिक सांस्कृतिक परिवर्तनका चाहिँ इमर्जिङहरू के के हुन् त, उदयमानहरू अथवा के भन्छ त्यसलाई, जे भने नि इमर्जिङहरू के के हुन् भनेर हामीलाई सोध्दैछ। अब त्यसलाई थोरै लेख्नको लागि सुरुमा हामीले सोसियल कल्चरल इन्भाइरोमेन्ट भनेको के हो त्यो कुरा हामीले बुझ्छौँ। त्यसपछि यसका चाहिँ इमर्जिङहरू है, सोसियल कल्चरल चेन्ज इन नेपालका इमर्जिङहरूलाई चाहिँ हामीले एक्सप्लानेसन्स त्यसपछि गर्नेछौँ है। ल, सुरुमा अब एकचोटि सर हेरिहाल्नुहोस् यहाँसम्म है। हेरिसकेपछि यहाँनिर दुइटै मिडियममा हामीले बुझ्छौँ। The socio-cultural environment is a comprehensive phenomenon since it includes the total social forces within which an organization operates its business भनेर भनेको छ। यो सामाजिक सांस्कृतिक वातावरण भनेको एक व्यापक घटना हो, किनभने यसमा सङ्गठनले आफ्नो व्यवसायमा सञ्चालन गर्ने सम्पूर्ण सामाजिक शक्तिहरूलाई समावेश गर्छ भने त्यसलाई हामी सामाजिक सांस्कृतिक वातावरण भनेर भन्छौँ। यस अन्तर्गत चाहिँ सामाजिक मूल्यका कुराहरू, मान्यता, विश्वास, मनोवृत्ति जस्ता कुराहरू चाहिँ यसभित्र समावेश हुन्छन् भनेर हामीले यसलाई भन्न सक्छौँ सोसियल कल्चरल इन्भाइरोमेन्ट्सलाई है। एकदमै सजिलो छ। अब हाम्रो यो सोसियल सामाजिक सांस्कृतिक कसरी मिलेर बनेको छ भन्ने कुरा सबै कुराहरू हामीले कसरी थाहा पाउँछौँ त भन्दाखेरि कुन समाजमा कुन संस्कृतिमा छ भने उसको परम्परा, मूल्य, मान्यता, वेशभूषा, चालचलन, बोलीचाली सबै कुराले हामीले त्यो चाहिँ कुन संस्कृति, कुन वेशभूषा, कुन क्षेत्रबाट हुर्किएको छ भन्ने कुरा, त्यो कुराहरू हामीले थाहा पाउँछौँ। सबै कुरा मौलिक हान्ने जस्तो छ। यो कुरालाई हेर्नुभयो होला है इङ्ग्लिस मिडियममा। अब हामीले नेपालीमा एकचोटि सर हेरौँ। यसमा परम्परागत सामाजिक मूल्य, मान्यता, विश्वास, मनोवृत्ति, चलन र राष्ट्रको जनसाङ्ख्यिकी संरचना समावेश हुन्छ। नेपाल एउटा सानो देश हो जहाँ धेरै जात जातिहरू बसोबास गर्छन् होइन। मूल्य मान्यताका 125 जात जातिहरूको समुदाय बसोबास गर्छ भनेर भनेको छ। नेपालमा उदीयमान सामाजिक हो, यो इमर्जिङ भनेको उदीयमान पो हो त। ल, नेपालमा उदीयमान सामाजिक सांस्कृतिक परिवर्तनका प्रवृत्तिहरूलाई चाहिँ निम्नअनुसार व्याख्या गरिएको छ भनेर भनेको छ। यो हामीले उता मार्केटिङतिर पढेका कुरा पनि हो नि, डेमोग्राफी सेमोग्राफीका कुराहरू त्यही कुराहरू छन् है। ल, पहिलो रहेको छ डेमोग्राफिक कम्पोजिसन भनेर भनेको छ, जनसाङ्ख्यिकी संरचना। अब यो जनसाङ्ख्यिकी संरचना कसरी भनेर बनेको छ र किन यो उदीयमान भयो त भन्ने कुरा हेरौँ। Nepal's demographic composition is diverse with the over 100 ethnic groups, multiple language and religion भनेर भनेको छ होइन। यसरी तपाईँलाई एकुरेट डाटा छैन भने अराउन्ड यति यति भनेर लेखिदिँदा भयो होइन। यहाँनिर चाहिँ तपाईँहरूले कसरी लेख्नुहुन्छ बुझ्नु भएको छ कि नै भन्ने कुरा त हो। ल, with many living in rural area through urbanization is rising, labour migration होइन, specially among men mean significantly impact the country social and economic structure भनेर भनेको छ। अब यसलाई हेरौँ। ल, नेपालको जनसाङ्ख्यिकी संरचना विविधताले भरिएको छ, जहाँ 100 भन्दा बढी जात जातिहरू, विभिन्न भाषा र धर्महरू पाइन्छन्। जनसङ्ख्या प्राय युवा उमेर समूहको छ र अधिकांश ग्रामीण क्षेत्रमा बसोबास गर्छन्। हुन त अहिले चाहिँ सहरी क्षेत्रभित्र प्रवेश भइसकेका छन्, यसलाई यसरी भन्दा पनि भयो है। यद्यपि सहरीकरण क्रम भनिहाल्यो, यद्यपि सहरीकरण क्रमश बढ्दो छ, विशेष गरी पुरुषहरूको वैदेशिक रोजगार प्रवृत्ति सामाजिक र आर्थिक संरचना महत्त्वपूर्ण प्रभाव पारिरहेको छ भनेर होइन। अहिले चाहिँ विदेशी पलायनहरू एकदमै धेरै छ। ल, अर्को रहेको छ चेन्ज इन एटिट्युड्स भनेर भनेको छ। अर्को इमर्जिङ भनेको के त, चेन्ज इन एटिट्युड भनेको चाहिँ मनोवृत्तिमा परिवर्तन भनेर भन्छ होइन। यसलाई नेपालीमा मनोवृत्तिमा परिवर्तन है त। हो, यो मनोवृत्तिमा परिवर्तनलाई कसरी एक्सप्लेनेसन्स गर्ने भन्ने कुरा हामी हेर्छौँ। पहिला सुरुमा यो एकचोटि पढ्नुहोस् त, मनोवृत्ति भनेको चाहिँ के त, कसको हरेक इन्डिभिजुअल्समा चाहिँ हरेक इन्डिभिजुअल अथवा एक्टिभिटीका गर्दाखेरिमा चाहिँ हरेक मान्छेको पर्सेप्सन्स, थट, नलेज सबै कुराहरू, एक्सपिरियन्सका कुराहरू हुन सक्छन्, सबै कुराहरू डिफ्रेन्स हुन्छ। त्यसैलाई नै हामीले चेन्ज इन एटिट्युड भनेर भन्छौँ। त्यसको गतिविधिहरू कस्तो छ त होइन, सबै कुराहरू एटिट्युडमा भर पर्ने कुरा हो। कसैको पोजिटिभ एटिट्युड हुन्छ, कसैको नेगेटिभ हुन्छ। सबै कुराहरू चाहिँ यो मनोवृत्तिमा परिवर्तनभित्र पर्ने कुराहरू भयो। मनोवृत्ति भनेको चाहिँ व्यक्तिहरूको निर्णयात्मक होइन, जजमेन्टल स्टेटमेन्ट हो भनेर हामीले भन्न सक्छौँ कि। यो कुरालाई यहाँ पढ्नुहोस् त एकचोटि, बुझिन्छ, मजाले बुझिन्छ। अनि यसलाई यहाँनिर नेपालीमा म एकचोटि अलिअलि भनिदिन्छु है, ल पढिसक्नुभयो होला। मनोवृत्ति भनेको वस्तुप्रति व्यक्तिहरूको निर्णयात्मक कथन हो। व्यक्ति, घटना वा गतिविधिहरू जुन सकारात्मक वा नकारात्मक हुन सक्छ, तिनीहरू व्यक्तिहरूको ज्ञान र विश्वासमा आधारित हुन्छन्। यो शिक्षा, अनुभव, ज्ञान र सामाजिक अन्तर्क्रियाबाट विकसित भएको हो। शिक्षा, सामाजिक अन्तर्क्रिया होइन, सामाजिक सञ्जाल, विज्ञापन तथा प्रविधि र अन्तर्राष्ट्रिय सम्बन्धको जस्तो कुराहरूले मनोवृत्ति विकास, नेपाली जनताको मनोवृत्ति परिवर्तन हुँदैछ भनेर भनेको छ होइन। यो सबै कुराले चाहिँ मान्छेको एटिट्युडमा चेन्ज भइरहेको छ होइन। अहिले अलिकति स्लाइटली एटिट्युडमा चेन्ज भएर चाहिँ मान्छेहरू अहिले विदेशिने प्रयासमा छन् भन्ने खालको कुराहरू यसमा हामीले गर्नु पऱ्यो है। ल अर्को इमर्जिङ रहेको छ फिमेल इम्पावरमेन्ट भनेर भनेको छ, महिला सशक्तिकरण भन्छ है। महिला सशक्तिकरण भनेको के त भन्दाखेरिमा उनीहरूको आत्मनिर्भरता, आत्मविश्वास होइन, निर्णय गर्ने क्षमता प्रदान गर्ने प्रक्रियालाई चाहिँ हामीले महिला सशक्तिकरण अथवा वुमेन भने नि भयो, फिमेल इम्पावरमेन्ट भनेर भन्छौँ। त्यो कुरालाई यहाँनिर गरेको छ है। ल त्यही कुरा यहाँ गरेको छ, हेर्नुहोस् है। It refers to the process of giving women the ability, confidence and power to make choice and control their own lives. It involves ensuring equal access to education, employment होइन, सबै कुराहरू। अब महिला सशक्तिकरण भनिसकेपछि महिलाले पुरुष जत्तिकै बराबर सबै कुराहरूमा होइन, रोजगारीमा हुनसक्छ चाहिँ जेन्डर बाइस हुनु भएन भन्ने कुरा, एजुकेसन, इम्प्लोइमेन्ट, पोलिटिकल पार्टिसिपेसन सबै कुराहरूमा चाहिँ महिला सशक्तिकरण पनि एउटा इमर्जिङ च्यालेन्जेस हो, इमर्जिङ हो भनेर चेन्ज ल्याउनको लागि होइन, त्यो एउटा इमर्जिङ हो। फिमेल इम्पावरमेन्ट पनि एउटा इमर्जिङ हो भनेर उदीयमान सोसियल कल्चरलको उदीयमान कुरा हो भनेर हामीले भन्न सक्छौँ कि होइन। त्यही कुरा त गर्ने हो यहाँनिर। महिला सशक्तिकरण भन्नाले चाहिँ महिलाहरूलाई आत्मनिर्भर, आत्मविश्वास, निर्णय गर्ने क्षमता प्रदान गर्ने चाहिँ प्रक्रिया हो। यसले चाहिँ महिलाहरूलाई शिक्षा, रोजगारी, राजनीति, स्वास्थ्य सेवा, कानुनी अधिकारहरूमा समानता पहुँच सुनिश्चित गर्न मद्दत गर्छ भन्ने कुरा चाहिँ त्यो महिला सशक्तिकरण भनिसकेपछि सबै महिलाका हक हितका लागि गरिने कुराहरू हुन् भन्ने कुरा हामीले त्यस अनुसार हामीले यहाँनिर लेख्नु पर्यो है त, टक्क लाएर। अर्को पोइन्ट रहेको छ चेन्ज इन लाइफ साइड के अरे सरी लाइफ स्टाइल भनेर भनेको छ। भनेको चाहिँ यो जीवनशैलीमा परिवर्तन भनेर भन्छ होइन नेपालीमा, यहाँ अलिकति छुट्या रहेछ, जीवनशैलीमा परिवर्तन, जीवनशैलीमा परिवर्तन है त। चेन्ज इन लाइफस्टाइल भनेको जीवनशैलीमा परिवर्तन छ होइन। सबै कुरा एजुकेसन देखि लिएर चाहिँ सोसियल अथवा इन्कम, फेसन सबै कुराले चाहिँ मान्छेको अहिलेको जीवनशैलीमा पनि परिवर्तन गरिदिएको छ भन्ने कुरा हामीले यहाँनिर भन्नुपर्छ। त्यही कुरालाई यहाँनिर इङ्ग्लिसमा लेखेको छ, एकचोटि हेर्नुहोस् त। The lifestyle of Nepalese people is changing due to the change in the social cultural environments. It is gradually changing from old tradition to modernization होइन। अहिले चाहिँ ओहो, पहिला चाहिँ गुन्यो चोली लाउने कुरा थियो भने अहिले चाहिँ अलिकति मोडर्नाइजेसन्सका कुराहरू आए। पहिला सुरु हिलडुल गर्ने कुराहरू थिए, कार, अहिले चाहिँ कार भेहिकलमा चढ्ने कुराहरू आए होइन। त्यो सबै मान्छेहरूको आवश्यकताहरू एकदमै चेन्ज भइरहेका छन् होइन। एजुकेसन्सकै कुरा गर्ने हो भने पनि पहिला चाहिँ रुखमुनि बसेर पढ्ने कुरा थियो, अहिले त ओहो डिजिटलाइजेसन्सको कुरा आइसक्यो। सबै कुरा आफ्नो तरिकाले चेन्जेस भइरहेको छ, मोडर्नाइजेसन्स भएको छ, ट्रेडिसनबाट मोडर्नाइजेसन्सको दुनियाँमा पुगिसकेका छन् भने त्यसै नै हामीले जीवनशैलीमा परिवर्तन भनेर भन्छौँ। अहिले लुवाई खुवाइका कुराहरू, पढाइका कुराहरू, सबै कुराहरू के भएका छन् त, चेन्ज भएका छन् भनेर हामीले त्यही कुराहरू यहाँनिर लेख्ने हो। यो कुराहरू यहाँ त्यही भनेको छ है, पढ्ने। ल ल एकचोटि यहाँसम्म हेर्नुहोस् त सबै। Nepal is rapidly modernizing because of interactions with relative friends and reference group living inside and outside होइन। विदेशी अहिले चाहिँ नेपालीहरू धेरैजना विदेशमा गएका छन् र उनीहरूले यो यो कुराहरू विदेशमा हुन्छ भनेर त्यही अनुसारका मान्छेहरूले त्यही अनुसारको मोडर्नाइजेसन वेमा चाहिँ गइरहेका छन्। यसरी परिवर्तन भइरहेको छ भन्ने कुरा हामीले गर्नु पर्यो होइन त। ल त्यही कुरालाई लेख्ने हो यहाँनिर। यी सामाजिक सांस्कृतिक वातावरण परिवर्तनका कारण नेपाली जनताको जीवनशैलीमा परिवर्तन आएको छ। यो क्रमश पुरानो परम्पराबाट आधुनिकीकरणमा परिवर्तन हुँदैछ होइन। आम्दानी, फेसन, शिक्षा, सामाजिक अन्तर्सम्बन्ध, मिडियाको स्तरमा आएको परिवर्तनले मानिसको जीवनशैलीमा परिवर्तन गरेको छ भन्ने कुरा छ होइन। मिडियाले जीवनशैलीमा परिवर्तन पारेको छ कि छैन त होइन। कुनै अहिले एउटा व्यक्तिले गीत गाइदिन्छ, गीत गाइदियो भने अब त्यसको एकदमै सामाजिक सञ्जालको पावरले के हुन्छ त पुरा चाहिँ चर्चामा आउँछ अनि उसको चाहिँ आर्थिक सहयोग जस्ता कुराहरू आउँछन्, त्यो उसको लाइफ स्टाइलमा चेन्ज आयो कि आएन त हो। त्यो कुराहरू चाहिँ हामीले यहाँनिर गर्नुपर्ने कुराहरू त्यो छ है त। ल सरर एकचोटि पढ्दाखेरिमा यो कुराहरू बुझ्ने कुराहरू छ है। ल अर्को इमर्जिङ रहेको छ ग्रोइङ अर्बनाइजेसन्स भनेर भने चाहिँ यो पनि एकदमै छ अहिले बढ्दो सहरीकरण। अहिले मान्छे गाउँहरू सबै रित्तिन लागिसके होइन, गाउँका मान्छेहरू सबै कुराहरू अपर्च्युनिटीको खोजीमा हुन सक्ला अथवा कसैको खोजीमा हुन सक्ला, सबै मान्छेहरू अहिले स्लाइटली एकदमै चाहिँ ऱ्यापिडली भनौँ अथवा स्लाइटली स्लोली अथवा ऱ्यापिडली जसरी पनि के भइरहेको छ त गाउँका मान्छेहरू यसो सहरतिर कुद्ने जस्तो कुराहरू भइरहेको छ। यो चाहिँ एउटा इमर्जिङ कुरा भएको छ होइन, यो एउटा चाहिँ एउटा सोसियल कल्चरलको एउटा इमर्जिङ इस्यु हो भनेर हामीले त्यसरी भन्न पनि सक्छौँ, जे भन्दा पनि हुन्छ। यो ग्रोइङ अर्बनाइजेसन्स पनि एउटा इमर्जिङ हो भनेर बुझ्ने है। ल त्यही कुरा छ यहाँनिर। अलिक डाटा साटा लेख्नुपर्छ भन्ने छैन, लेख्दा राम्रो हुन चाहिँ, तर गफ दिने कुरा छ क्या यहाँ, गफ दिने, गफ है, पोइन्ट जान्ने, गफ दिने। Nepal is one of the 10 least urbanization country in the world, but is also one of the top 10 fastest urbanization country. हेर्नुहोस् एकदमै फास्ट भइरहेको छ। अब फेरि गाउँका मान्छे सहर मात्र आएका छैनन्, सहरका मान्छे विदेशतिर रन्केका छन्, त्यो पनि अर्बनाइजेसन हो, सहरीकरण हो होइन। त्यो कुराहरू यताका मान्छे उता आउने, उताका उता जाने, त्यो सबै कुराहरू भइरहेको छ। त्यसलाई चाहिँ हामीले बढ्दो सहरीकरण भनेर भन्छौँ। अब हेर्नुहोस् अलिकति डाटा यहाँ 2021 को डाटा छ यो होइन। अब एकोर्डिङ टु तपाईँले जुन डाटा थाहा छ त्यही कुरा लेख्ने हो यहाँ है। ल according to population census 2021, urban population represent 66.08%, whereas rural populations represent 33.92%. The major cause of rapid urbanization are classification and migrations from rural to urban areas भनेर भनेको छ। त्यही कुरालाई यहाँ हेर्नुहोस् त, नेपालीमा त्यही कुरा लेखिएको छ। नेपाल विश्वको सबैभन्दा कम सहरीकृत देशहरूमध्ये एक हो, सबैभन्दा कम सहरीकृत देशहरूमध्ये एक हो, तर पनि शीर्ष 10 द्रुत सहरीकरण देशहरूमध्ये एक होइन। 2021 को जनगणना अनुसार यो छ भनेर हामीले भन्यौँ। त्यही कुरा यहाँ गरेको छ है, त्यही कुरा गरेको छ यहाँ। ल अर्को पोइन्ट रहेको छ ग्रोथ अफ न्युक्लियर फ्यामिली भनेर भनेको छ, आणविक परिवारको वृद्धि भनेको छ। अहिले चाहिँ जोइन्ट फ्यामिलीमा कोही छैनन् होइन, बाउ बाजे हजुरबा हजुरआमा त्यस्ता कुरा छैन अहिलेको जमानामा होइन। अहिले चाहिँ एकदमै सानो, एकदमै बाबुआमा छोराछोरी बस त्यति छ होइन, त्यो कुरा बढिरहेको छ। In Nepal, broadly two forms of family structure are founded consisting of joining family and the nuclear family भनेर भनेको छ। A joint family is a large individual family where more than two generations member होइन, such as grandfather, grandmother सबै कुराहरू इन्क्लुड भएकोलाई हामीले जोइन्ट फ्यामिली भनेर भन्छौँ। न्युक्लियर फ्यामिली भनेको त्यही आमा बाउ अनि छोरा छोरी दुईवटा है, त्यही कुराहरू छ। त्यसलाई हामी यो ग्रोथ अफ न्युक्लियर फ्यामिली हो, यसको पनि अहिले स्लाइटली यो भइरहेको छ कि न्युक्लियर फ्यामिली हुने कुराहरू अहिले एकदमै बढ्दो छ भनेर हामीले त्यही कुराहरू, त्यस कारणले यो इमर्जिङ कुरा छ भनेर हामीले भन्न सक्ने कुरा भयो है। यो सबैले जानेकै बुझेकै कुरा पोइन्ट्स हो, सबै कुराहरू जाने बुझेकै छन्। ल नेपालमा व्यापक रूपमा दुई प्रकारका पारिवारिक संरचनाहरू पाइन्छन्, संयुक्त परिवार र परमाणु परिवार मिलेर बनेको छ। संयुक्त परिवार एक ठुला अनि अविभाजित हो। यो लेख्ने बेला के भएछ, अविभाजित हो कि भनेको विभाजन नभएको भन्न खोजे परिवार हो, जहाँ दुई पुस्ताभन्दा बढी सदस्यहरू जस्तै हजुरबुवा, बुवा, आमा र बच्चाहरू एउटै छानामुनि सँगै बस्छन् र भने त्यसलाई चाहिँ हामीले जोइन्ट भनेर भन्यौँ। अनि अर्को चाहिँ एक परमाणु परिवार आमा बुवा र तिनीहरूका छोराछोरीहरू मिलेर बनेको पारिवारिक समूह हो। नेपालमा अहिले सहरीकरणको विकास र मध्यमवर्गीय समाजको उदयका कारण यो परमाणुलाई चाहिँ अलिकति प्रयोगमा ल्याइरहेको छन् मान्छेहरूले, परमाणुको कुराहरू भइरहेको छ भन्ने कुरा चाहिँ गर्नुपर्छ, त्यो सबैलाई थाहा भएको कुरा छ है। ल यो च्याप्टर्सको अन्तिमतिर आइसकेका छौँ। अर्को छ इक्वल अपर्च्युनिटी भनेर भनेको छ, समान अवसर भन्छ है। नेपालको संविधान 2072 ले चाहिँ सबैलाई समान अधिकार दिने भन्ने कुरा छ, भन्न चाहिँ भनेको छ होइन, दिएको छ दिएको छैन तपाईँहरूलाई थाहा नै होला।
अनि त्यो कुरा छ है। अनि दिया पनि छ, त्यो दिया छैन भन्न मिलेन, संविधानमा लेखेका कुराहरू चाहिँ होइन। ल अब इक्वल अपर्च्युनिटीको कुरा यो एउटा इमर्जिङ हो होइन। यसले चाहिँ जाति, धर्म, लिङ्ग, भाषा, आस्था, वेशभूषा, मूल्याङ्कन सबैमाथि चाहिँ भेदभाव गर्न पाइँदैन है भनेर व्यवस्था गरेको छ, त्यो संविधानले व्यवस्था गरेको छ 2072 को। अनि सबैलाई इक्वल अपर्च्युनिटी भनेको सबै वर्गहरूलाई चाहिँ हामीले बराबर प्राथमिकतामा दिनुपर्छ, उनीहरूको क्यापाबिलिटी अनुसार सबैलाई त्यही अनुसारको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू यावत कुराहरू सबै कुराहरू समान रूपमा सबैलाई एकै नजरले हेर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले गर्नु पर्यो यहाँ है। त्यही कुरा गर्ने त हो यहाँ, इक्वल अपर्च्युनिटी भने के त, त्यही त हो। ल अब यहाँनिर अलिकति पढ्न मन लाग्छ, यहाँ इङ्ग्लिसमा पढिदिइहाल्ने होइन, अब नेपालीमा पनि छ, सबैमा छ त यहाँ। ल नेपालको संविधान 2072 ले सबै नागरिकहरूलाई शिक्षा, रोजगारी, व्यापार, राजनीति, सामाजिक गतिविधिहरूमा समान अवसर प्रदान गर्ने गरेको छ। जाति, धर्म, लिङ्ग, आस्था, भाषा, वेशभूषा, मूल्याङ्कन, मूल्य मान्यताका आधारमा मानिसमाथि भेदभाव गर्न पाइने छैन है भनेर भनेको छ। तर छ कि छैन त तपाईँलाई थाहा छ, त्यो व्यवस्था छ भन्ने कुरा गर्नु पर्यो। जनताले आफ्नो दक्षता, रुचि र ज्ञानको आधारमा समाजमा आर्थिक स्थिति, सामाजिक मूल्य र जीवनस्तर सुधार्ने समान अवसरहरू प्राप्त गर्न सक्छन् भने त्यसलाई हामी इक्वल अपर्च्युनिटी भनेर भन्छौँ। यो एउटा इमर्जिङको रूपमा रहेको छ भनेर भन्न सकियो होइन। सजिलो क्वेसन छ, यो आउन सक्छ, आयो भने यो च्याप्टरबाट यस्तै खालको क्वेसन आउने हो। अर्को रहेको छ कन्ज्युमर अवेरनेस भनेर भनेको छ, उपभोक्ताको सचेतना। यसलाई पनि अलिअलि लेखिदिने, एक्सप्लेनेसन गरिदिने। यो 10 मार्क्समा आएन, धेरै 8वटा जति एक्सप्लेनेसन गर्दा पुग्छ। सोसियल मिडिया इन्फ्लुएन्स भनेको छ, सामाजिक सञ्जालको प्रभाव, यो पनि एउटा इमर्जिङ हो भनेर हामीले भन्न सक्छौँ। अब मैले एउटा अर्को क्वेसन्सलाई पनि ल्याएँ, योसँग सम्बन्धित इम्पोर्टेन्ट क्वेसन्सलाई, तर यहाँनिर मैले पोइन्ट वाइज मात्रै, पोइन्टहरू मात्रै लेखेको छु। तर यति जान्ने हो भने यो अरू कुराहरू गर्न सकिने कुरा छ है। ल के भनेको छ भने explain the social cultural change and their effects of the Nepalese business भनेर भनेको छ। अब सोसियल कल्चरल चेन्ज भनेको के हामीले बुझिहाल्यौँ। अब त्यसको इफेक्ट कस्तो छ त नेपालिज बिजनेसमा, नेपालको व्यवसायमा त्यसको इफेक्ट कस्तो छ त भन्ने छ। अब यहाँनिर मैले 8वटा पोइन्ट्सहरू लेखिदिएको छु, यी पोइन्ट्सहरूलाई सर हेर्ने एकचोटि। चेन्ज इन प्रिफरेन्स भनेको छ, प्राथमिकतामा परिवर्तन, अनि एउटा इफेक्ट्स भइहाल्यो। चेन्ज इन मार्केट, बजारको परिवर्तन, लाइफस्टाइलमा चेन्जको कुरा भयो, त्यस्तै गरेर इन्क्रिज इन कम्पिटिसन्स लेभल, प्रतिस्पर्धाको स्तर बढाउनु, त्यस्तै गरेर म्यानेजमेन्टको परिवर्तन भनेको छ, बिजनेस इथिक्सको कुरा गरेको छ, कम्युनिकेसन्स प्याटर्नको कुरा गरेको छ, त्यस्तै गरेर इम्प्रुभ क्वालिटी एन्ड प्रोडक्टिभिटी, गुणस्तर र उत्पादकमा सुधार जस्ता कुराहरू चाहिँ यिनीहरू इफेक्ट्स भयो भनेर हामीले भन्न सक्छौँ। यसरी हाम्रो यो च्याप्टर नम्बर 5लाई पनि हामीले यसरी क्लोज गर्छौँ, दुईवटा क्वेसन्सहरू अलिअलि हेरेर, अलिअलि भन्दा पहिलो क्वेसन चाहिँ अलिकति डिटेलमै गयौँ, सेकेन्डको कुरा चाहिँ यो पोइन्ट वाइज लेखिदिएँ मैले, यहाँ केही पनि छैन धेरै होइन, अलिअलि पोइन्टहरू जान्ने हो भने तान्न तुन्न पार्ने कुरा छ होइन। अब हामी यो च्याप्टर नम्बर कतिमा पुगिसक्यौँ, यो फाइभलाई यसरी हामीले एउटै भिडियोमा क्लियर गऱ्यौँ। अनि अब हामी नेक्स्ट भिडियोमा च्याप्टर नम्बर 6सँग सम्बन्धित भएका केही प्रश्नहरू हामीले मजाले डिस्कसन गरौँला है त। ल, thank you very much.